नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई जीके स्टडी च्यानलको यस गोल टेस्टरको अर्को भिडियोमा, जहाँ तपाईहरूले बैंकिङ कसूर तथा सजाय ऐन 2064, Banking Offence and Punishment Act 2074 का एमसीक्यू बेसिसमा क्वेसनहरू हेर्न सक्नुहुन्छ। आशा छ तपाईहरूलाई यो क्वेसनहरू निकै नै महत्त्वपूर्ण र सहयोगी हुनेछन्। र ढिला नगरी लागौँ प्रश्नहरूतर्फ। र प्रश्न नम्बर 1 मा रहेको छ, बैंकिङ कसूर तथा सजाय ऐन 2064 कहिले प्रमाणीकरण र प्रकाशन भएको थियो? बैंकिङ कसूर तथा सजाय ऐन 2064 तपाईको अप्सन नम्बर ए मा रहेको छ 2064 10/23 मा यो ऐन चाहिँ प्रमाणीकरण र प्रकाशन भएको थियो। त्यसैले यस प्रश्नको क्वेसन नम्बर 1 को अप्सन ए नै यसको सही उत्तर हुन जान्छ। र अर्को प्रश्न रहेको छ, बैंकिङ कसूर तथा सजाय ऐन 2064 अनुसार निम्नमध्ये कुन अवस्थामा लागू हुनेछ? बैंकिङ कसूर तथा सजाय ऐन तल दिएको कुनमा लागू हुने अवस्था रहेको छ? र अप्सन नम्बर ए मा रहेको छ नेपालमा बैंकिङ कसूर गरी विदेशमा बसेको, बी मा रहेको छ नेपालमा बैंकिङ कसूर गरी नेपालमा बसेको, सी मा रहेको छ माथिका दुवै र डी मा रहेको छ कुनै पनि होइन। र साथीहरूलाई यस प्रश्नको उत्तर थाहा भइसकेकै होला। यसको उत्तर हुन जान्छ अप्सन नम्बर सी माथिका दुवै, जुन चाहिँ नेपालमा बसेको र नेपालबाट बैंकिङ कसूर गरी विदेशमा बसेकोलाई पनि बैंकिङ कसूर तथा सजाय ऐनमा गिन्ती गरिन्छ। र अर्को प्रश्न रहेको छ, बैंकिङ कसूर तथा सजाय ऐन 2064 अनुसार वित्तीय संस्था भन्नाले कस्तो संस्थालाई जनाउँदछ? वित्तीय संस्था भन्नाले कस्तो संस्थालाई जनाउँदछ? र यस प्रश्नको सही उत्तर हुन जान्छ अप्सन नम्बर सी नेपाल राष्ट्र ब्याङ्कबाट वित्तीय कारोबार गर्न इजाजत प्राप्त संस्थाहरू, जुन चाहिँ ब्याङ्कहरू पनि पर्दछन् र वित्तीय संस्थाहरू पनि पर्दछन्, जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट वित्तीय कारोबार गर्न इजाजत प्राप्त गर्न पर्ने हुन्छ। त्यसैले यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर सी। त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ। बैंकिङ कसूर तथा सजाय ऐन 2064 अनुसार ब्याङ्क भन्नाले कुन संस्थाबाट इजाजत प्राप्त संस्था सम्झिनुपर्छ? तपाईहरूलाई वित्तीय संस्था जसरी नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त गर्नुपर्छ, त्यसै गरी यो ब्याङ्कहरूलाई पनि इजाजत प्राप्त गर्नलाई नेपाल राष्ट्र ब्याङ्कमा लिस्टिङ गर्नुपर्छ। त्यसैले यसको पनि सही उत्तर हुन जान्छ नेपाल राष्ट्र ब्याङ्क, जुन चाहिँ अप्सन नम्बर सीमा डीमा रहेको छ। त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 5, बैंकिङ कसूर तथा सजाय ऐन 2064 अनुसार कुनै काम कारोबारको सिलसिलामा अन्तिम निर्णय गर्ने अधिकार प्राप्त व्यक्ति वा पदाधिकारीलाई के भनिन्छ? अप्सन नम्बर ए अख्तियार प्राप्त व्यक्ति, बी अध्यक्ष, सी कार्यकारी प्रमुख र डी निर्देशक। र यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर ए अख्तियार प्राप्त व्यक्ति, जुन चाहिँ अप्सन नम्बर ए मा रहेको छ अख्तियार प्राप्त व्यक्ति। त्यसै गरी अर्को प्रश्न रहेको छ, बैंकिङ कसूर तथा सजाय ऐन 2064 अनुसार परिवारको सदस्य भन्नाले ब्याङ्क वा वित्तीय संस्थाको कसलाई जनाउँदछ? ब्याङ्कको परिवारको सदस्य, जसमा अप्सनहरू रहेका छन् अप्सन नम्बर ए संस्थापक, बी सञ्चालक, सी सदस्य र त्यसै गरी अप्सन नम्बर डी माथिका सबै। यसमा पनि यो प्रश्न पनि निकै नै सजिलो थियो र यसको उत्तर हुन जान्छ अप्सन नम्बर डी माथिका सबै। माथिका सबैमा संस्थापक, सञ्चालक र सदस्य सबै गरी ब्याङ्कको परिवारका सदस्यहरू अन्तर्गत पर्दछन्। त्यसै गरी लागौँ प्रश्न नम्बर 7 तर्फ। बैंकिङ कसूर तथा सजाय ऐन 2064 अनुसार बैंकिङ कसूर भन्नाले तलका मध्ये कुन पर्दछ? अप्सन नम्बर ए खाता खोल्ने वा रकम भुक्तानी माग गर्ने, बी रकम निकाल्ने वा भुक्तानी दिने, सी ढुकुटी कारोबार गर्ने र डी बैंकिङ स्रोत साधन र सम्पत्तिको सदुपयोग गर्ने। र साथीहरूले यहाँ हेर्न सक्नुहुन्छ, खाता खोल्ने वा रकम भुक्तानी माग गर्ने यो चाहिँ कुनै पनि किसिमको कसूर तथा सजाय होइन। त्यसै गरी रकम निकाल्ने वा भुक्तानी दिने यो पनि कुनै किसिमको कसुरमा पर्दैन। र त्यसै गरी डी बैंकिङ स्रोत साधन र सम्पत्तिको सदुपयोग गर्ने यो पनि कुनै पनि किसिमले कसूर तथा सजाय अन्तर्गत पर्दैन। र त्यसै गरी यो तिनटै चाहिँ कसूर तथा सजायमा नपर्ने भएकाले यसको सही उत्तर हुन जान्छ ढुकुटीको कारोबार। खासमा ढुकुटीको कारोबार भन्नाले ढुकुटी एक किसिमको जुवा हो, त्यसैले यसलाई कसूर तथा सजाय ऐन अन्तर्गत राखिएको छ। त्यसै गरी अर्को प्रश्न छ प्रश्न नम्बर 8, बैंकिङ कसूर तथा सजाय ऐन 2064 अनुसार विद्युतीय कारोबार गर्ने साधन अन्तर्गत निम्नमध्ये कुन पर्दैन? विद्युतीय कारोबार गर्ने साधन अन्तर्गत। त्यसै गरी यस प्रश्नको उत्तरहरू रहेका छन्।
A ATM card, B credit card, C cheque भुक्तानी र डी डेबिट कार्ड। तपाईहरुलाई यसको आन्सर पनि थाहा भइसकेको होला। एटिएम कार्ड पनि विद्युतीय कारोबार हो, क्रेडिट कार्ड पनि विद्युतीय कारोबार हो र डेबिट कार्ड पनि विद्युतीय कारोबार अन्तर्गत पर्दछन्। त्यसैले यस प्रश्नको सही उत्तर हुन जान्छ चेक भुक्तानी। चेक भुक्तानी तपाईहरुले ब्याङ्कमै गएर चेकलाई साट्नलाई नै भन्छ चेक भुक्तानी। त्यसैले यो चाहिँ विद्युतीय कारोबार अन्तर्गत पर्दैन। त्यसैगरी लागौं प्रश्न नम्बर 9 तर्फ। प्रश्न नम्बर 9 रहेको छ, बैंकिङ कसूर तथा सजाय ऐन 2064 अनुसार कसै पनि ब्याङ्क वा वित्तीय संस्थाबाट कर्जा लिँदा वा दिँदा देहायको कार्य कुन गर्नु हुँदैन? मतलब तल दिएका कार्यहरूमध्ये कुन कार्यहरूलाई गलत मानिन्छ अथवा कार्यहरू कर्जा लिँदा वा दिँदा गर्न पर्दैन? र यसका उत्तरहरू रहेका छन्। अप्सन नम्बर ए गलत झुट्टा वा नरहेको नभएको व्यक्ति वित्तीय विवरण पेश गरी वा कृत्रिम व्यवसाय खडा गरी कर्जा लिन वा दिने। बी धितोको अस्वाभाविक रूपमा बढी मूल्याङ्कन गरी कर्जा लिने वा दिने। सी झुट्टा विवरणको आधारमा परियोजनाको लागत अस्वाभाविक रूपमा बढाई बढी कर्जा लिन वा दिने। त्यसैगरी माथिका सबै। तपाईहरुले हेर्न सक्नुहुन्छ यो सबै कसूर तथा सजायहरू नै हुन्। त्यसैले यस प्रश्नको उत्तर हुन जान्छ अप्सन नम्बर डी माथिका सबै। त्यसैगरी लागौं अर्को प्रश्नतर्फ। प्रश्न नम्बर 10, बैंकिङ कसूर तथा सजाय ऐन 2064 अनुसार नजिकको नातेदारको परिभाषा कुन पर्दैन? ए सासू ससुरा, बी मित मितनी, सी भान्जा भान्जी र डी सालासाली। र निकै नै सजिलो प्रश्न रहेको छ र यस प्रश्नको उत्तर हुन जान्छ अप्सन नम्बर बी मित मितनी। मित मितनी चाहिँ यस प्रश्नको करेक्ट आन्सर हुन जान्छ। र लागौं अर्को प्रश्नतर्फ। अर्को प्रश्न रहेको छ, बैंकिङ कसूर तथा सजाय ऐन 2064 अनुसार कालो सूचीमा परेको ऋणीले ऋण तिर्ने प्रयोजनका लागि खातामा कति दिनसम्म रकम राख्नेछ र राख्न सक्नेछ? र यसका अप्सन्सहरू रहेका छन्। अप्सन नम्बर ए 30 दिन, अप्सन नम्बर बी 35 दिन, अप्सन नम्बर सी 40 दिन र अप्सन नम्बर डी 45 दिन। र यस प्रश्नको सही उत्तर हुन जान्छ तपाईको 11 को ए 30 दिन, यानि कि एक महिनासम्म राख्न सक्ने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ, बैंकिङ कसूर तथा सजाय ऐन 2064 अनुसार दण्ड सजाय सम्बन्धी व्यवस्था कुन परिच्छेदमा गरिएको छ? परिच्छेद 3, परिच्छेद 4, परिच्छेद 5 अथवा परिच्छेद 6। र यस प्रश्नको सही उत्तर हुन जान्छ परिच्छेद 3, जुन चाहिँ अप्सन नम्बर ए मा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 13 रहेको छ, बैंकिङ कसूर तथा सजाय ऐन 2064 अनुसार 10 लाखसम्म बिगो भए कति वर्षसम्म कैद गर्न सकिने व्यवस्था रहेको छ? बिगो भनेको एक किसिमको यो पनि सजाय नै हो, कसुर हो, कसुर। त्यसैले यसको सजायको लागि अप्सन ए मा 6 महिनासम्म, बी मा 1 वर्षसम्म, सी मा 18 महिनासम्म र डी मा 2 वर्षसम्मको सजाय कैद हुने व्यवस्था गरिएको छ। र यसको सही उत्तर हुन जान्छ बी, जुन चाहिँ 1 वर्षसम्म रहेको छ। यस प्रश्नको सही उत्तर हुन जान्छ बी 1 वर्षसम्म। त्यसैगरी क्वेसन नम्बर 14 तर्फ लागौं। बैंकिङ कसूर तथा सजाय ऐन 2064 अनुसार अनुसन्धान तथा तहकिकात सम्बन्धी काम कारबाहीमा कसैले बाधा विरोध गरेमा निजलाई अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीको प्रतिवेदनको आधारमा मुद्दा हेर्ने अधिकारीले कतिसम्म सजाय गर्न सक्नेछ? अप्सन नम्बर ए 6 महिनासम्म कैद, बी 5000 रुपैयाँसम्म जरिवाना, सी माथिका दुवै सजाय अथवा डी कुनै सजाय हुँदैन। र यस प्रश्नको सही उत्तर हुन जान्छ अप्सन नम्बर सी, जुन चाहिँ माथिका दुवै सजाय पर्ने गर्दछन् यसमा। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 15, बैंकिङ कसूर तथा सजाय ऐन 2064 अनुसार कसुरको कुरा थाहा पाएको मितिले कति दिनसम्म जाहेरी दिन सकिनेछ? अप्सन नम्बर ए 6 महिनासम्म, बी 1 वर्षसम्म, सी 18 महिनासम्म र डी 2 वर्षसम्म। यसको सही उत्तर हुन जान्छ 1 वर्षसम्म, जुन चाहिँ अप्सन नम्बर बी मा रहेको छ। त्यसैगरी लागौं प्रश्न नम्बर 16 तर्फ। बैंकिङ कसूर तथा सजाय ऐन 2064 अनुसार सजाय हुने मुद्दामा निम्नमध्ये कुन पक्षवादी हुनेछ? अप्सन नम्बर ए नेपाल राष्ट्र बैंक, बी महान्यायाधिवक्ता, सी नेपाल सरकार र डी गभर्नर। र यस प्रश्नको सही उत्तर हुन जान्छ नेपाल सरकार। नेपाल सरकार चाहिँ सजाय हुने मुद्दामा नेपाल सरकार पक्षवादी हुनेछ। त्यसै गरी प्रश्न नम्बर 17 रहेको छ, बैंकिङ कसूर तथा सजाय ऐन 2064 बमोजिम थुनामा राखिएको व्यक्तिको सम्बन्धमा कति घण्टाभित्र अनुसन्धान सुरु गरिसक्नुपर्नेछ? अप्सन नम्बर ए 12 घण्टा, अप्सन नम्बर बी 18 घण्टा, अप्सन नम्बर सी 24 घण्टा, अप्सन नम्बर डी 30 घण्टा। र यस प्रश्नको सही उत्तर हुन जान्छ अप्सन नम्बर सी 24 घण्टा, अर्थात् एक दिनभित्र। त्यसै गरी अर्को प्रश्न रहेको छ 18 प्रश्न नम्बर, बैंकिङ कसूर तथा सजाय ऐन 2064 बमोजिम विशेष अनुसन्धान टोलीमा निम्नमध्ये क कसलाई राख्न सक्ने व्यवस्था गरिएको छ? अप्सन नम्बर ए महान्यायाधिवक्ता, बी प्रहरी महानिरीक्षक, सी माथिका दुवै र डी राष्ट्रिय अनुसन्धान विभागको प्रमुख। र ढिला नगरी यस प्रश्नको सही उत्तर हुन जान्छ माथिका दुवै, जुन चाहिँ अप्सन नम्बर सीमा रहेको छ। महान्यायाधिवक्ता र प्रहरी महानिरीक्षक चाहिँ अनुसन्धान टोलीमा पर्दछन्। त्यसै गरी प्रश्न नम्बर 19 रहेको छ, बैंकिङ कसूर तथा सजाय ऐन 2064 मा कति परिच्छेदको व्यवस्था गरिएको छ? अप्सन नम्बर ए 8वटा, अप्सन नम्बर बी 7वटा, अप्सन नम्बर सी 6वटा, अप्सन नम्बर डी 5वटा। र यस प्रश्नको सही उत्तर हुन जान्छ अप्सन नम्बर डी 5वटा। 5वटा परिच्छेदको व्यवस्था गरिएको छ बैंकिङ कसूर तथा सजाय ऐन 2064 मा। र आजको अन्तिम प्रश्न, र यो प्रश्न तपाईहरूको लागि रहेको छ। यस प्रश्नको तपाईहरूले उत्तर दिनुहोला हाम्रो कमेन्ट बक्समा र तपाईको उत्तर सही छ अथवा छैन हामीहरूले कमेन्ट मार्फत नै बताउने छौँ तपाईहरूलाई। त्यसै गरी लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 20 रहेको छ, बैंकिङ कसूर तथा सजाय ऐन 2064 अनुसार विदेशी व्यक्तिको सम्पत्ति रोक्का राख्न दिएको आदेश पालन नगर्ने व्यक्तिलाई अनुसन्धान तथा तहकिकात गर्ने अधिकारले कति रुपैयाँसम्म जरिवाना गर्न सक्नेछ? र अप्सन्सहरू छन् अप्सन नम्बर ए 50,000, बी 1 लाख, सी 3 लाख, डी 5 लाखसम्म। र साथीहरूले आशा छ यस प्रश्नको उत्तर हाम्रो कमेन्ट बक्समा दिनुहुन्छ र त्यो उत्तरहरू पनि सही हुनेछन्। तपाईहरूले यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै फिडब्याक दिन नबिर्सिनुहोला र कमेन्ट गरेर आफ्नो प्रश्नको उत्तर दिन पनि नबिर्सिनुहोला। र आजको लागि हामीले यो भिडियोलाई यस्तै गर्नेछौँ। तपाईहरूलाई कस्तो भिडियो चाहिन्छ हामीलाई कमेन्ट गरेर त्यो पनि भन्न सक्नुहुन्छ। त्यही अनुसार हामीहरूले तपाईहरूको लागि भिडियोहरू अपलोड गर्दै जानेछौँ। आजको लागि यति नै गरौँ। धन्यवाद।